म विजय कँडेल, मेरो घर सुस्ता 3 र मेरो अध्ययन योग्यता चाहिँ अहिले PhD scholar हो। म चाहिँ युवा नेतृत्व कोही पनि नदेखेपछि म चाहिँ अगाडि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि रहिरहँदा म अहिले यो ठाउँको एकल युवा उम्मेद्वार उज्यालो नेपाल पार्टीबाट अहिले यहाँबाट उठेको छु, प्रतिनिधि सभा सदस्यको उम्मेद्वार। र अब अहिलेको यहाँ हेर्दाखेरि लाखौं समस्याहरू छन्, यो हाम्रो जनताहरूले बुझ्नुपर्ने, सर्वप्रथम त बुझ्नुपर्ने यो हाम्रो क्षेत्रको नवलपरासी क्षेत्र नम्बर 1 को समग्र विकासको नीति बनाउन जान लागेको हो हामी। त्यस कारणले पनि पढे लेखेको युवा, हैन, डेडिकेटेड युवा, यो ठाउँको वस्तु स्थिति बुझेको युवा चाहिँ अगाडि जानुपर्छ सकिन्छ। यो ठाउँको स्थानीयको स्तर उन्नति कसरी गर्न सकिन्छ भनेर विजय कँडेलको उम्मेदवारी हो यो क्षेत्रमा। त्यसैले यो पटक उज्यालो नेपाल पार्टी चुनाव चिन्ह बलमा मतदान गरी युवालाई सहयोग गरिदिन पनि हार्दिक अपिल गर्न चाहन्छु। मौका दिनुहोस्, हामी देखाउनेछौँ परिवर्तन भनेको चिज के हो, साँच्चीकै परिवर्तन के हुन्छ भनेर त हामी देखाउँछौँ। र रह्यो एजेन्डाका कुराहरू, एजेन्डा धेरै लामा घोषणापत्रहरू हामीसँग छैनन्। 5 वर्ष यदि जितेर जाँदै गर्दा सर्वप्रथम त यो ठाउँको युवा इम्पावरमेन्ट भनेको हजुरको युथ इम्पावरमेन्ट भन्छ, युवा शक्ति, युवा शक्तिको यहाँ सशक्तिकरण, युवा सशक्तिकरणको एकदमै आवश्यकता देखेको छु। म यत्रो क्षेत्र घुम्दै गर्दा अब म काठमाडौँ नजिकबाट म एकदमै नजिक छु र त्यस कारणले चाहिँ यहाँको के हो त खास पीडा के छ त भन्दा युवाहरू बेरोजगार छन्। हामीजार भएर हिँडिरहेको अवस्थामा हामीले के गरेको छ त खेल क्षेत्रमा मात्रै पनि हेर्दा के गरिएको छ त? हामी यहाँ कसैको कमी कमजोरी र हाम्रो अग्रजहरूलाई अब्बल छौँ, सब्बल छौँ, यो क्षेत्रमा काम गर्न सक्छौँ भनेर आएका छौँ र यस्ता युवाहरूलाई रोजगारी कसरी दिने भन्ने हामीले नीति बनाउने हो। समग्र नीति, यहाँको शिक्षा, स्वास्थ्य, सबै चिज, कृषि, हामी त कृषि प्रधान पनि क्षेत्र हो हाम्रो। यहाँका उखु किसान, यहाँका केरा किसानलाई कसरी सबल र सबलीकरणमा जान सकिन्छ, उनीहरूलाई कसरी सबल बनाउन सकिन्छ भन्ने नीति बनाउन हामी हिँडेको। त्यसैले आग्रह गर्छु अबका युवाहरूलाई चाहिँ हामीले इङ्गेजमेन्ट बनाउनुपर्छ। खै क्रिकेट एकाडेमी, खै फुटबल एकाडेमी, खै हामीले 1000 रोहित पौडेल उत्पादन गर्नुपर्छ कि पर्दैन यो क्षेत्रमा प्रश्न छ। हामी भएर आएको छु र हामी परिवर्तन देखाउँछौँ। त्यस्तै गरी कृषिमा यहाँ के छ भन्दा प्राइभेट कम्पनीजहरूको खाँचो होइन, यहाँ उखु किसानहरू छन्। प्रत्येक किसान मालिक हुनुपर्छ, प्रत्येक किसानको खेतको उखु आफ्नै कम्पनीमा जानुपर्छ र त्यो कम्पनीको चिनी पनि आफ्नै हुनुपर्छ र सबै किसान मालिक हुनुपर्छ भनेर हामी आएको हो। यो नीति हामी ल्याउँछौँ। त्यो एकदमै सहजीकरण रूपले हामी अगाडि बढाउँछौँ। त्यो गर्न सकिन्छ, एकदम इजी छ। सबैजना फार्मर्सहरूलाई राखेर हामी एक ठाउँमा, जस्तै सहकारीहरू छन्, सबै इन्भेस्टर हो, हामीलाई पैसै चाहिँदैन, उखु मात्रै दिनुभयो भने उहाँ मालिक हुनुहुन्छ क्या। हामी सबैजना फार्मर्सलाई एकीकृत गरेर यहाँ मिल चलाउन सकिन्छ। त्यो विषयमा सोच्ने कोले, नीति ल्याउने कोले? खानेपानीको त्यत्तिकै समस्या छ। हेर्नुहोस्, हाम्रोमा आर्सेनिक युक्त पानी छ। हामी बच्चैदेखि जन्मिँदा पनि त्यही पानी खाइरहेका छौँ। अहिले मै 39-40 वर्षको भइसकेँ, अझै पनि पानीमा सुधार छैन। सबैभन्दा रोग, हामी यहाँ रोगी जति पनि छौँ, यो यहाँका जनताहरू सबै पानीको कारणले एकदमै रोगी छौँ। त्यो विषयमा हेरिदिने कसले, सोचिदिने कसले? हामीलाई भोट ब्याङ्क बनाइएको छ, हामीलाई दास बनाइएको छ। यहाँ 46 सालदेखि यता सबैले दास बनाएका छन्, भोट ब्याङ्क बनाएका छन्। यो लुम्बिनी क्षेत्रको कर्णाली हो, त्यति विकट छ हाम्रो ठाउँ, यति सम्मो छ, समथर छ। विकास इन्डियाले 100 घन्टामा 100 किलोमिटर गर्दै गर्दा हामी इन्डियासँगै जोडिएको यो क्षेत्र 100 वर्ष भइसक्यो, कुनै परिवर्तन छैन। म जन्मिँदा पनि यस्तै थियो र अझै पनि यस्तै छ। यो परिवर्तन कहिले गर्ने त? तपाईँहरूलाई प्रश्न छ, जनताहरूलाई प्रश्न छ। पक्कै पनि एकचोटि हामीलाई मौका दिनुभयो भने हामी यसलाई सुधार्न सक्छौँ। र अब अर्को कृषिको त भइहाल्यो, अर्को एजेन्डा के छ भन्दा पर्यटन। हेर्नुहोस् न, हामी कति सुन्दर नगरीमा छौँ। त्यहाँ त्रिवेणी धाम त्यहीँ नजिकै छ, मदर बाबा मेला त्यहीँ छ, संसारकोट त्यहीँ छ, बर्दघाटे मन्दिर यहीँ छ। यस्तो सबै जनताले सबै जनता प्रभावित हुने गरी हामीले पर्यटन सर्किटको निर्माण गर्न सक्छौँ। त्यसको लागि पैसा धेरै बजेट चाहिने नै हुँदैन। मात्र हामीले इन्डियाको आइरहनु भएको छ, मदर बाबाको मेला अहिले पनि चलिरहेको छ होइन। यो कुरालाई चाहिँ हामीले व्यवस्थित गरेर एकचोटि हाम्रो क्षेत्रभरि पुरै 5 दिनको मात्रै प्याकेज बनाउने एउटा प्रणाली बनायो भने यो क्षेत्रका सबै 75,000 घर धुरी साथसाथै 2,83,000 युवा छौँ हामी यो क्षेत्रमा, यो जिल्लामा नवलपरासीमा सबैभन्दा बढी युवा भएको यो जिल्ला हो र यी सबै युवाहरूलाई चाहिँ रोजगारको हामीले स्थापना पनि गर्न सक्छौँ। र यहाँ हाम्रो व्यापारीकरण, बर्दघाट बजार छ, सेमरी छ होइन, गोपीगञ्ज छ, फेनारा छ, बेलाटारी छ, यस्ता बजारहरूलाई पनि हामीले डेभलप गरेर अगाडि लान सकिन्छ। हामीले मात्र के हो त भन्दा इच्छा शक्ति हुनु पर्यो क्या, मनबाट बनाउँछु भन्ने इच्छा शक्ति हुनु पर्यो। अब यहाँ सबैभन्दा ठुलो असर कृषकलाई छ, क्लाइमेट चेन्जको असर छ, जुन सुस्ताबाट विजय कणेलले उठाउँछ। अब 8848को त्यो माउन्ट एभरेस्टबाट हाम्रो 90 मिटरको अहिले सी लेभलमा हामी छौँ। त्यो हिउँ पग्लियो भने, क्लाइमेट चेन्जले गर्दा हिउँ पग्लियो भने यहाँसम्मलाई असर हुन्छ क्या। हाम्रो ग्रिन क्लाइमेट फन्ड भनेर 400 देखि 500 मिलियन डलर चाहिँ बजेट नेपालले पाउँछ, तर के त्यो बजेट हाम्रो सुस्ताको तटबन्धले पाएको छ त? जनतालाई प्रश्न हो। अब पनि हामी चुप लागेर बस्ने हो त? अब पनि हामी यही खडेरीमा बस्ने हो? अब पनि यही हाम्रो वर्षा पनि हजुरको बेमौसमी वर्षा भइरहेको छ। किसानलाई चाहिएको बेला वर्षा कहिले पनि भएको छैन। त्यो कारण के हो त? क्लाइमेट चेन्जको कारणले। यहाँ तटबन्धहरू भएका छैनन्। हामी सिधै पानी नारायणीको त्रिवेणीको पानी सिधै ठोकिने ठाउँमा छौँ। यहाँको तटबन्ध छैन। अहिले मात्रै भर्खरै हजुरहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु। कुलमान घिसिङ हाम्रो पार्टी अध्यक्ष मन्त्री हुँदै गर्दा हामीले ल्याएर त्यहाँ 14 करोडको बजेट हालेका छौँ त्यो तटबन्धको लागि, जुन कि त्यहाँका सुस्ताका महिलाहरू आएर, त्यहाँका जनताहरू आएर रुँदै गर्दा कुलमान घिसिङज्यूले तुरुन्त गएर 12 घन्टाभित्र नै त्यो 14 करोड बजेट पास गरिदिनु भएको थियो। र अहिले मैले सुनिरहेको छु त्यो बजेट फ्रिज भएको छ अरे। हामी अब चुप लागेर बस्ने हो त? त्यो किन फ्रिज भइरहेको छ? राजनीतिकरण भइरहेको छ त्यहाँ। अब चुनावको माहौल छ, त्यो बजेट कसैले हामीले गरेको हो भन्नलाई चाहिँ फ्रिज गरिएको छ। अब पनि हामी यिनै पुराना दलहरूसँग झुकेरै बस्ने हो त? यो जनताहरूलाई, यो क्षेत्र नम्बर 1 का जनताहरूलाई प्रश्न हो। र म पहल गर्छु, यहाँका प्रत्येक पुल बन्नुपर्छ, यहाँका प्रत्येक बाटोहरू बन्नुपर्छ, हामी पहल गर्छौँ। पहल म कुनै पदमा नबस्दा पनि गरिरहेको छु। मन्त्रीहरूसँग समन्वय गरेर यहाँ ल्याएर यहाँका बाटाहरूको लागि अहिले यहाँ अगाडि हेर्नुहोस्, यो बाटो बनिरहेको छ, यो रोकिरहेको बाटो थियो। हाम्रो मन्त्रीज्यू आएर यहाँ सहजीकरण गरेर उहाँले सम्झाइ बुझाइ गरेपछि यो बाटो सुरु भएको छ, खजुरा पुल सुरु भएको छ र दाउन्नेको त्यो बाटो पनि अहिले अग्रसर रूपमा चलिरहेको छ त्यो बाटो। यस्ता चिजहरू हामीले गर्न सक्नुपर्छ। यो हामीले रिक्वेस्ट गर्दै गर्दा पनि हामी यहाँ जो प्रतिनिधि हुन्छौँ, हाम्रा जनताका दुःखहरू सदनमा बोल्न सक्ने मान्छे जानु पर्यो क्या। त्यो देख्नु भएको छ छैन। त्यसैले अब पुराना नेता होइन, हजुरको छोरा आइसकेको छ, भाइ आइसकेको छ, दाइ आइसकेको छ। अब युवाहरूलाई, समग्र युवाहरूलाई म एकचोटि अपिल गर्न चाहन्छु, हामी 27 घन्टामा देश परिवर्तन गरेका युवा हौँ। हामीसँग अझै 27 दिन छ। सबै युवाहरू एकजुट हौँ, हामी परिवर्तन अवश्य गर्न सक्छौँ।